नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि शुभारम्भ। सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। महिलालाई प्रोत्साहन गरेर अघि नबढ्ने हो भने महिला हिंसा नै जरै गाड्न सक्ने उल्लेख। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले गर्यो सर्वोच्चमा रिट दायर। सुशीला कार्की असंवैधानिक ढंगले प्रधानमन्त्री भएको दावी गर्दै सो नियुक्ति बदर गरी संसद मार्फत नै सरकार निर्माण प्रक्रिया अघि बढाउनु पर्ने माग। लगानी प्रवर्धन गर्न खुलाइएका सरकारी निकायहरू प्रभावकारी नभएको निजी क्षेत्रका अगुवाहरूको भनाई। रिजल्ट दिन भन्दा पनि कर्मचारी व्यवस्थापन गर्ने थलो मात्रै बनेको भन्दै असन्तुष्टि व्यक्त। चीनका राष्ट्रपति सी जिनपिङ र टोङ्गा राज्यका राजा टुपौ छैटौं बीच भेटवार्ता। टोङ्गाले एक चीन नीतिलाई पूर्ण रूपमा व्यवहारमा उतारेको राजा टुपौको भनाई। नेपाल प्रिमियर लिग एनपिएलमा आज लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाज भिड्दै त्रिवी क्रिकेट मैदान किर्तिपुरमा दिउँसो 4 बजेदेखि खेल सुरु। अब दिउँसो 4 बजेको समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। आज काठमाडौँमा एक समारोहका बीच लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले महिलाहरूलाई प्राथमिकताका साथ सरकारी नियुक्ति र बढुवामा प्रश्रय नदिए आफूमाथि नै प्रश्नचिन्ह खडा हुने समेत बताउनुभयो। उहाँले आफूले हरेक नियुक्ति र बढुवामा महिलाहरू कहाँ छन् भनेर खोज्ने गरेको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले आफूले सकेसम्म महिलाहरूलाई सरकारी नियुक्ति र बढुवामा जोड दिने समेत स्पष्ट पार्नु भएको छ। आफू सरकारमा आएको करिब 2 महिना बढी भएको र यसबीचमा पनि आफूले महिलाहरूलाई अघि बढाउने कुरालाई प्रश्रय दिएको उहाँको दावी थियो। प्रधानमन्त्री कार्कीले महिलाहरूको उपदेयता हुने ठाउँमा उनीहरूलाई नियुक्त गरेर अघि बढाउने बताउनुभयो। उहाँले महिलालाई प्रोत्साहन गरेर अघि नबढ्ने हो भने महिला हिंसाले झनै जरा गाड्ने समेत बताउनु भएको छ।
नियुक्ति गर्दाखेरि महिला कहाँ छन् भने खोज्न त मैले खोजेको छु, तर क्रमिक रूपमा पुरुष फर्स्ट रोमा छ र उसले जिन्दगीभर मेहनत गरेर त्यो ठाउँमा पुगेको छ भने उसलाई पनि चित्त दुखाउनु त होइन। हामीले पहिलो जो नम्बरमा जो आउँछ उसैलाई प्राथमिकता प्रमोसनमा हामीले दिने गरेका छ। तर जहाँनिर महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ, एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि प्रश्रय दिन्छौँ।
त्यस अवसरमा प्रधानमन्त्री कार्कीले महिला हिंसा अन्त्यका लागि गरिबी निवारण र समाजलाई जगाउने कुरालाई निरन्तर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। आजदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान औपचारिक रूपमा सुरु भएको हो। अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस नोभेम्बर 25 को अवसर पारेर हरेक वर्ष झैँ मनाइने यो अभियान यस वर्ष पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको अन्तर्राष्ट्रिय नारा सबै महिला र बालबालिकामाथि हुने डिजिटल हिंसाको अन्त्य गर्न जुटौँ भन्ने छ भने राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने रहेको छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। आज तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गर्नुभएको हो। रिटमा प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक ढंगले प्रधानमन्त्री भएको दावी गर्दै सो नियुक्ति बदर गरी संसद मार्फत नै सरकार निर्माण प्रक्रियालाई अघि बढाउन पनि माग गरिएको तत्कालीन एमाले संसदीय दलका प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभएको छ। उहाँले आफ्नो पार्टीले दायर गरेको सो रिटमाथि तत्काल मिति तय गरी सुनवाई प्रक्रिया अघि बढाउन पनि जोड दिएको बताउनुभयो।
सरकार असंवैधानिक ढङ्गबाट नियुक्ति भएको छ। प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक ढङ्गबाट भएको छ। संसदको सदस्य नभएको व्यक्ति देशको प्रधानमन्त्रीका रूपमा हाम्रो संविधानले स्वीकार गर्दैन। पूर्व न्यायाधीश वा प्रधान न्यायाधीश भएको व्यक्तिलाई नेपालको संविधानको धारा 132 ले कुनै पनि सरकारी लाभका पदमा समेत स्वीकार गर्दैन भने प्रधानमन्त्री र मन्त्रीका रूपमा यसले त स्वीकारै गर्दैन। त्यसकारण यी यस्ता संवैधानिक प्रावधानहरू प्रतिकूल जनादेश भन्दा बाहिरबाट, संसदबाट पनि होइन, सडकबाट जुन ढङ्गबाट सरकारको गठन भयो यसलाई पनि यो निर्णय बदर गरिनुपर्छ र संसद मार्फत नै सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने कुरालाई पनि हामीले माग गरेका छौँ।
विघटित प्रतिनिधि सभा एमाले संसदीय दलको बैठक यसअघि नै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट दायर गर्ने जिम्मेवारी तत्कालीन प्रमुख सचेतक बर्तौला र सचेतक बराललाई दिएको थियो। सोही अनुसार आज प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गरिएको हो। एमाले आजै प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा पुगेर दल दर्ताका लागि निवेदन पनि दिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म कुल 68वटा राजनीतिक दल दर्ता भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि मंगलबारसम्म 68वटा दल दर्ता भएको आयोगका प्रवक्ता महादेव पन्थले बताउनुभयो। सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता पन्थले हाल आयोगमा दर्ता कायम रहेका दलहरूको संख्या 132 पुगेको बताउनुभयो। आयोगले यही मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने राजनैतिक दललाई दर्ताका लागि समयसीमा निर्धारण गरेको छ। उहाँले बाँकी सबै राजनैतिक दलहरूलाई समेत निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता हुन आह्वान गर्नुभयो।
आयोगले तयार गरेको निर्वाचनको कार्यक्रम अनुसार मङ्सिर 10 गतेसम्मका लागि निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने गरी अवधि तोकिएको थियो। यो अवधि मङ्सिर 1 गतेदेखि 10 दिनसम्म, मङ्सिर 10 गतेसम्मका लागि तोकिएकोमा आज 9 गते यति बेलासम्ममा 68वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसकेको अवस्था छ। हामी कहाँ दर्ता कायम भएका दलहरूको सङ्ख्या आजका मितिमा 132 हो। भोलि बेलुका कार्यालय समयसम्म यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय बाँकी छ। त्यो बाँकी समयमा अरू बाँकी दलहरू पनि निर्वाचन प्रयोजनका लागि दर्ता हुने र सबैले निर्वाचनमा प्रतिस्पर्धा गर्नको लागि भाग लिने अपेक्षा निर्वाचन आयोगले गरेको छ र अहिलेसम्मको सङ्ख्या चाहिँ 68 पुगेको छ।
प्रवक्ता पन्तले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा सरकार र आयोगबीच गम्भीर छलफल भइरहेको पनि बताउनुभयो। विदेशी नागरिकलाई मताधिकारको विषयमा आवश्यक कानुन बनिसकेको पछि निश्चित हुने पनि बताउनुभयो। उहाँले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशद्वारा आज भैरवामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्नुहुँदै गृहमन्त्री अर्यालले निर्वाचनलाई नै मूल मन्त्र बनाएर काम गरिरहेको बताउनुभयो। वर्तमान सरकार निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको उहाँको दावी छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै केही व्यक्तिहरू सार्वजनिक खपतका लागि विभिन्न बहाना देखाएर निर्वाचन हुँदैन भनेर हिँडिरहेको बताउनुभयो। निर्वाचन हुँदैन भन्नेहरूलाई सरकारले कामले जवाब दिने र दिइरहेको उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले आफ्नो इच्छाले आफूहरू सरकारमा नआएको पनि बताउनुभयो। देश शून्यतामा पुगेको अवस्थामा पाएको जिम्मेवारीलाई पूरा गर्न आफूहरूको केन्द्रित रहेको उहाँको भनाइ छ। उहाँले शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनुभयो। संघीय सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको उहाँले जानकारी दिनुभयो। केन्द्रीय सुरक्षा संयन्त्रबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउने उहाँको भनाइ छ। उहाँले निर्वाचनका लागि राजनैतिक दलहरूले फरार कैदीबन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँल्याएको उल्लेख गर्नुहुँदै विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकेको दावी समेत गर्नुभएको छ। ठूलो संख्यामा कैदीहरू पनि फिर्ता भइसकेको उहाँले बताउनुभयो।
सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारको रहेको छ। हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पूरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सो हासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ।
उहाँले निर्वाचनको तयारी स्वरूप नै लुम्बिनी प्रदेशमा प्रदेशस्तरीय सुरक्षा गोष्ठी आयोजना गरिएको बताउनुभयो। अन्य प्रदेशमा पनि गोष्ठी आयोजना गर्ने उहाँको भनाइ छ। उहाँले प्रहरीहरूलाई निर्धक्क भएर आफ्नो जिम्मेवारी पूरा गर्न पनि निर्देशन दिनुभयो। उहाँले राजस्व चुहावट नियन्त्रणलाई विशेष ध्यान दिन पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापनपत्र बुझ्ने समय नदिएको भन्दै जेनजी समूहले सिंहदरबार गेट अगाडि प्रदर्शन गरेका छन्। प्रधानमन्त्री कार्कीले जेनजी पुस्ताको माग सम्बोधन नगरेको तथा भेट्न समेत नदिएको भन्दै मिराज ढुङ्गाना समूहले आज सिंहदरबार गेट अगाडि प्रदर्शन गरेको हो। सिंहदरबार प्रवेश गर्न खोज्दा ढुङ्गाना समूह र प्रहरी बीच धकेला धकेल समेत भएको छ। प्रदर्शनपछि सञ्चारकर्मीसँग कुरा गर्दै ढुङ्गानाले वर्तमान सरकार जेनजी पुस्ताको मागप्रति गम्भीर नभएको आरोप लगाउनु भएको छ। उहाँले आफूहरूले सुशासन मागेको भए पनि प्रधानमन्त्रीले जेनजीका माग पूरा नगरी निर्वाचनको मात्र रटान लगाइरहेको आरोप समेत लगाउनुभयो।
यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। हामी आज फेरि जान खोज्दैछौँ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत माग्यो हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागे होइन।
आफूहरूका माग पूरा नभएसम्म आन्दोलन नछोड्ने उहाँले चेतावनी दिनुभयो। रिस समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। लगानी प्रवर्धन गर्न बनाइएका कतिपय निकायहरू प्रभावकारी नभएको भन्दै निजी क्षेत्रका अगुवाहरूले त्यसको पुनर्संरचना गर्न जरुरी रहेको बताउनु भएको छ। त्यस्ता निकायहरू रिजल्ट दिनभन्दा पनि कर्मचारी व्यवस्थापन गर्ने थलो मात्रै बनेको भन्दै उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको हो। आज उद्योग दिवसका अवसरमा आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी प्रवर्धन गर्नका लागि खुलाइएका निकायहरूले रिजल्ट दिन नसकेको बताउनुभयो। उहाँले सोही कारण स्वदेशी विदेशी लगानीकर्ता निरुत्साहित भएको बताउँदै त्यस्ता निकायहरूबाट प्रभावकारी रूपमा काम हुन जरुरी रहेको बताउनुभयो।
जुन एउटा चाहिँ रियलमै चाहिँ वास्तवमा चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने हिसाबले जुन एउटा रिजल्ट दिनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यसले गर्दा वास्तवमा चाहिँ लगानीकर्ता चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानीकर्ता चाहिँ किन नहोस्, म त के आग्रह गर्न चाहन्छु भने उद्योग मन्त्रालय र उद्योग विभागलाई यसैलाई अझ चाहिँ भनेर स्ट्रेन्थन चाहिँ गरौँ, न कि हरेक इन्स्टिट्युसन चाहिँ बढाउने र रोजगारी गर्ने चाहिँ हिसाबको चाहिँ वातावरण मात्र चाहिँ नबनाऊ र जहाँ इन्भेस्टरलाई चाहिँ इन्करेज गर्नुपर्ने हो भर्सक चाहिँ त्यो इन्भेस्टर र प्राइभेट सेक्टरलाई चाहिँ हामीले चाहिँ डिस्करेज चाहिँ गरेर भर्सक त्यसमा चाहिँ इन्भल्भ नगराउन पाए हुन्थ्यो भन्ने पनि वास्तवमा हामीहरूको चाहिँ छ। भने यो चिज चाहिँ वास्तवमा चाहिँ करेक्सन हुनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु।
ढकालले कानूनहरूको समयमै कार्यान्वयन गरेर मुलुकमा लगानीको वातावरण तयार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। परम्परागत कानूनका कारण लगानीमा बाधा रहेको भए त्यस्ता कानून सुधार्न सरकारले तत्काल पहल गर्नुपर्ने ढकालले बताउनुभयो। जेनजी आन्दोलनका नाममा भएको घुसपैठकर्ताहरूलाई सरकारले कारबाहीको दायरामा ल्याउन जरुरी रहेको समेत उहाँको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपाल जस्तै अर्थतन्त्र भएका छिमेकी मुलुकहरू उद्योगको प्रवर्धन गर्दै औद्योगिकरणमा केन्द्रित भए पनि तर नेपालमा उद्योगहरूको योगदान जीडीपीमा घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो।
गर्न सहजता प्रदान गर्नुपर्नेमा हाम्रा नीतिहरू आयात प्रोत्साहन गर्ने खालका हुँदा हामी परनिर्भर हुँदै गइरहेका छौँ। हामीले हरेक वर्ष उद्योग दिवस मनाइरहँदा के कारणले जीडीपीमा उद्योगहरूको योगदान घट्दै गइरहेको छ भन्नेतर्फ गम्भीर भएर समीक्षा गर्नुपर्ने आवश्यकतालाई जोड दिन चाहन्छु। उद्योगहरूको विकास प्रवर्धनका सन्दर्भमा हाम्रा नीति रणनीति के हो, कसरी औद्योगिक विकास गर्ने गर्छौँ, जस्ता उद्योगहरूलाई हामीले कस्ता कस्ता उद्योगहरूलाई प्राथमिकतामा राख्नुपर्छ, के आधारमा प्राथमिकीकरण गर्ने भन्ने विषयमा स्पष्ट हुन आवश्यक छ। औद्योगिकरण बिना रोजगारी सृजना, उत्पादन वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्न सकिँदैन। तुलनात्मक रूपमा बढी लाभ भएका क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूको विकासका लागि उद्योग क्षेत्रगत रणनीति तर्जुमा गर्ने जस्ता गरी त्यस्ता वस्तुहरूलाई प्रोत्साहन गरिनुपर्दछ।
पाण्डेले औद्योगिकरण बिना उत्पादन वृद्धिदेखि आयात प्रतिस्थापन गर्न सम्भव नरहेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले 2062-63मा जीडीपीमा उत्पादनमूलक क्षेत्रको योगदान 12-13% रहेकोमा आज उत्पादनमूलक क्षेत्रको योगदान 5%को हाराहारीमा आउनु सुखद नभएको बताउनुभयो। सरकारले लिएका नीतिहरू उद्योग मैत्री नभएको पछिल्ला वर्षहरूले प्रष्ट देखाएको भन्दै आयातमुखी अर्थतन्त्र अँगालेर सजिलै राजस्व उठाउने ध्यानमा सरकार लागेको बताउनुभयो, जसले गर्दा उद्योग विस्तारमा सरकारले समेत ध्यान दिन नचाहेको तथ्यले देखाउने उहाँको दावी छ।
62-63मा उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन भनेको तपाईँको 12 देखि 13% थियो। आज आएर उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन 5%को हाराहारीमा आइसकेको छ। यसको मतलब सरकारले लिएका नीतिहरू जुन 62-63 पछि आज भनौँ न झन्डै 20 वर्षको दौरानमा लिएका नीतिहरू उद्योग मैत्री नीतिहरू भएनन् भन्ने कुरा त तथ्याङ्कले नै देखाइरहेको देखिन्छ। हेर्नु, सरकारलाई पनि राजस्व यो आयातमुखी अर्थतन्त्र निर्माण गरेर सहजै राजस्व प्राप्त हुन थाल्यो, जसले गर्दाखेरि उद्योगप्रति त्यति ध्यान केन्द्रित गर्न सरकारले पनि चाहेन। अहिले आयातमा झन्डै झन्डै 35%को मार्कअप सरकारले गरिरहेको छ, डलरलाई कमर्सियलाइज गरेर भन्सार, आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्कको बापत त्यसबाट सरकारको खर्च चलिरहेको थियो अनि उद्योगमा केन्द्रित हुन सकेन।
अध्यक्ष अग्रवालले उद्योगहरूको प्रवर्धन नहुनुको कारण प्रतिस्पर्धी क्षमताको कमी समेत रहेको बताउनुभयो। अब आर्थिक समाचार। शेयर बजार आज सामान्य अङ्कले वृद्धि भएको छ। पछिल्ला दुई कारोबार दिनदेखि बढेर बन्द भएको शेयर बजार मापक नेप्सेले आज पनि सोही क्रमलाई निरन्तरता दिएको हो। आज नेप्से परिसूचक 5.32 अङ्कले बढेर 2655.99 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 7 अर्ब रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएकोमा आज 5 अर्ब 82 करोड 30 लाख 28 हजार रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आज तीनवटा स्टकको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। झापा इनर्जी, सागर डिस्टिलरी र श्रीनगर एग्रिगेट इन्डस्ट्रीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यस्तै गरी स्वस्तिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 8% भन्दा बढीले वृद्धि भएको छ भने बन्दीपुर केबल कार एन्ड टुरिज्मको शेयर मूल्य 7% भन्दा बढीले बढेको छ। जोशी हाइड्रो पावरको शेयर मूल्य भने आज सर्वाधिक 4.96%ले घटेको छ। कारोबार रकमका आधारमा आज बन्दीपुर केबल कार एन्ड टुरिज्म शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 26 करोड 99 लाख बराबरको शेयर कारोबार भएको छ। यस्तै गरी हिमालयन रि इन्सुरेन्सको 24 करोड रुपियाँ भन्दा बढीको शेयर किनबेच भएको छ भने गान्धी ग्रुप पावरको कारोबार रकम 20 करोड रुपियाँ नाघेको छ। 13वटा उपसमूहमध्ये आज 9वटा उपसमूहको परिसूचक बढेको छ भने 4 उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङ र टोङ्गा राज्यका राजा टुपौ छैटौँ बीच भेटवार्ता भएको छ। राष्ट्रपति सी र राजा टुपौ बीच आज बिहान चीनको राजधानी पेइचिङ स्थित जनबृहत सभा भवनमा सो भेटवार्ता भएको हो। भेटवार्तामा राष्ट्रपति सीले चीन र टोङ्गालाई जस्तासुकै आँधीबेहरीको सामना गर्न सक्ने साँचो मित्र भएको टिप्पणी गर्नुभयो। कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई पक्षले निरन्तर रूपमा पारस्परिक सम्मान र समानता प्रदर्शन गर्दै आएको राष्ट्रपति सीको भनाइरहेको छ। विश्वव्यापी प्रमुख चासोका मुद्दाहरूमा एक अर्कालाई दृढतापूर्वक दुवै देशले समर्थन गरेको बताउनुहुँदै राष्ट्रपति सीले व्यापक रणनीतिक साझेदारीलाई निरन्तर रूपमा गहिरो बनाएको पनि बताउनुभयो। र अन्तर्राष्ट्रिय परिस्थिति जतिसुकै परिवर्तन भए पनि चीन सधैँ टोङ्गाको विश्वसनीय साझेदार रहने र राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षामा टोङ्गालाई समर्थन गरिरहने पनि राष्ट्रपति सीले प्रतिबद्धता व्यक्त गर्नुभयो। भेटवार्तामा राजा टुपौ छैटौंले टोङ्गाको आर्थिक र सामाजिक विकासमा चीनको लामो समयदेखि निस्वार्थ रूपमा सहयोग गरेको भन्दै चीन सरकार र चिनिया जनतालाई धन्यवाद दिनुभयो। टोङ्गाले चीनसँगको आफ्नो सम्बन्धलाई ठूलो दिएको बताउनुहुँदै राजा टुपौले एक चीनको सिद्धान्तलाई आफ्नो देशले कडाइका साथ पालना गर्ने समेत बताउनुभयो। ताइवानलाई चीनबाट अलग बनाउने कुनै पनि रूपको दृढतापूर्वक आफ्नो देशले विरोध गर्ने पनि राजा टुपौले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्मिलन प्राप्त गर्न चिनिया सरकारलाई टोङ्गाले सधैँ समर्थन गर्ने राजा टुपाओको भनाइरहेको छ। व्यापार, कृषि, स्वच्छ ऊर्जा, शिक्षा, चिकित्सा सेवा र वातावरणीय संरक्षण जस्ता क्षेत्रमा चीनसँग सहकार्य विस्तार टोङ्गा तयार रहेको पनि राजा टुपाओले बताउनुभयो। 5400 वर्षभन्दा पुरानो विश्वका केही पुराना जैतुनको रुखहरूको घर जोर्डनले हालैका वर्षहरूमा उत्पादनमा सबैभन्दा तीव्र गिरावटको सामना गरिरहेको छ। जोर्डनको कुल क्षेत्रफलको लगभग 12% भाग सुक्खादेखि अर्ध सुक्खा हावापानीमा पर्दछ। कडा र खडेरी प्रतिरोधीका लागि परिचित जैतुनका रुखहरू यी परिस्थितिहरूमा फस्टाउँछन्। जोर्डनमा धेरै प्राचीन रोमन युगका जैतुनको बगैँचा अझै पनि देशभर उभिएका छन्, तर पनि यस मौसममा शताब्दी पुराना रुखहरूले पनि सङ्घर्ष गरिरहेका छन्। यस वर्ष वर्षाको अभाव र खडेरीका कारण उत्पादन धेरै कम भएको छ। यस वर्षको फसल विगतका वर्षहरूको तुलनामा दशांश मात्र रहेको छ। विगत एक दशकदेखि जोर्डनले वार्षिक 23-24 हजार टनको घरेलु माग पूरा गर्दै लगभग 5000 टन निर्यात गर्दै आएको थियो। तर यस वर्ष आपूर्ति मागभन्दा कम भएपछि सेप्टेम्बरबाट निर्यातमा प्रतिबन्ध लगाएको थियो। अब खेलकुद समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाज भिड्दैछन्। काठमाडौँका करण केसीको कप्तानीको टिम हो भने लुम्बिनी राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलको टिम हो। आज खेल दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदानमा सुरु भएको छ। 3 खेल खेलिसकेको काठमाडौँ र 2 खेल मात्र खेलेको लुम्बिनीको समान 2-2 अङ्क रहेको छ। काठमाडौँ पछिल्ला 2 खेलमा लगातार पराजित रहेको छ। काठमाडौँले उद्घाटन खेलमा जनकपुरलाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको थियो। त्यसपछि सुदूरपश्चिमसँग 29 रनले हारेको काठमाडौँले तेस्रो खेलमा विराटनगरसँग 5 विकेटको पराजय सामना गरेको थियो। यता लुम्बिनीले पहिलो खेल जितेर दोस्रो खेल गुमाएको हो। पहिलो खेलमा चितवनलाई 6 विकेटले हराएको लुम्बिनी दोस्रो खेलमा कर्णालीसँग 9 विकेटको हार चाखेको हो। अङ्क तालिकामा काठमाडौँ तेस्रो स्थानमा रहेको छ भने लुम्बिनी चौथो स्थानमा रहेको छ। दुवै टिम आजको खेल जितेर प्रतियोगितामा कमब्याक गर्न चाहन्छन्। अङ्क तालिकामा अपराजित सुदूरपश्चिम र विराटनगरले समान 6 अङ्क बनाएका छन्। नेट रन रेटका आधारमा सुदूरपश्चिम शीर्ष स्थानमा रहेको छ भने विराटनगर दोस्रो स्थानमा रहेको छ। समान 2 अङ्क भएका काठमाडौँ, लुम्बिनी, चितवन र कर्णाली क्रमशः चौथो, तेस्रो, चौथो, पाँचौं र छैटौं स्थानमा रहेका छन्। जनकपुर र पोखराले पनि 2 खेल खेल्दा समेत अङ्क जोड्न सकेका छैनन्। खेल समाचारसँगै रेल समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि शुभारम्भ। सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। महिलालाई प्रोत्साहन गरेर अघि नबढ्ने हो भने महिला हिंसाले झनै जरा गाड्ने उल्लेख। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले गर्यो सर्वोच्चमा रिट दायर। सुशीला कार्की असंवैधानिक ढंगले प्रधानमन्त्री भएको दावी गर्दै सो नियुक्ति बदर गरी संसद मार्फत नै सरकार निर्माण प्रक्रिया अघि बढाउनु पर्ने माग। लगानी प्रवर्धन गर्न खुलाइएका सरकारी निकायहरू प्रभावकारी नभएको निजी क्षेत्रका अगुवाहरूको भनाई। रिजल्ट दिनभन्दा पनि कर्मचारी व्यवस्थापन गर्ने थलो मात्रै बनेको भन्दै असन्तुष्टि व्यक्त। चीनका राष्ट्रपति सी जिनपिङ र टोङ्गा राज्यका राजा टुपौ छैटौँ बीच भेटवार्ता। टोङ्गाले एक चीन नीतिलाई पूर्ण रूपमा व्यवहारमा उतारेको राजा टुपौको भनाई।
र नेपाल प्रिमियर लिग एनपिएलमा आज लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाज भिड्दै त्रिवी क्रिकेट मैदान किर्तिपुरमा दिउँसो 4 बजे सुरु भएको खेल जारी। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रे टेलिभिजन एचडी। नमस्कार।